प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोरोनाको दोस्रो लहरको जोखिम देखिएपछि सीमा क्षेत्रमा कडाई, पश्चिमी तराईका नाकामा एन्टिजेन परीक्षण। प्रदेश सरकारले घोषणा गरेका गौरवका योजना सुरु नै भएनन्, बजेट जति नेता कार्यकर्ता खुसी पार्न केन्द्रित। लुम्बिनी प्रदेशको निर्ब्याजी ऋण दिने कार्यक्रम प्रभावहीन, उद्यम गर्न चाहने विपन्न व्यक्तिसम्म पुग्नै सकेन। र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडी पढाइ सुरु, अध्ययनका लागि 3 डाक्टर पुगे जुम्ला। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Corona virus संक्रमणको दोस्रो लहरको जोखिम देखिएपछि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जस्ता पश्चिम तराईका सीमावर्ती नाकासँगै वरपरका क्षेत्रमा स्वास्थ्य सुरक्षा र निगरानी बढाइएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले बिहिबारदेखि 3वटै सुरक्षा निकाय र स्वास्थ्यकर्मी परिचालन गरेका छन्।
गृह मन्त्रालयको निर्देशनपछि बाँके जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले मुख्य नाका जमुना र सीमावर्ती क्षेत्रको बाटो हुँदै भारतबाट आउने नेपाली र भारतीय नागरिकको स्वास्थ्य जाँच गर्नुका साथै अभिलेख राख्न थालेको छ। दोस्रो लहरको जोखिम केही दिन अघिदेखि नै बढे पनि ढिलो गरी सीमामा हेल्थ डेस्क सहित सावधानी अपनाउन थालिएको हो। नेपाल भित्रिनेको संख्या प्रतिदिन बढिरहँदा हेल्थ डेस्कमा स्वास्थ्यकर्मी संख्या भने निकै न्यून छ।
ज्वरो आएका बिरामी आउने बित्तिकै हामी रेडी अवस्थामा छौँ र हामीले आरडिटीबाट फाइन्ड गर्छौँ र यदि पोजिटिभ आयो भने हामीले पिसिआरको लागि सम्बन्धित निकायमा सम्पर्क गरेर उहाँलाई त्यहीँ रेफर गर्ने अथवादेखि अब क्वारेन्टाइनमा राख्ने भन्ने कुरो त पछि सल्लाह हुन्छ। अहिलेसम्म त्यस्तो व्यक्ति कोही आउनु भएको छैन।
संक्रमण जोखिम देखिएपछि बाँके प्रशासनले अत्यावश्यकीय काममा बाहेक भारत जान रोक लगाउन थालेको छ। यसै क्रममा सीमा नाका हुँदै आउने यात्रुको एन्टिजिन परीक्षण गर्न थालिएको छ। परीक्षणका क्रममा फेला पर्ने गम्भीर प्रकृतिका बिरामीलाई भेरी अस्पताल रेफर गर्ने र सामान्य अवस्थाका लागि 10 दिन क्वारेन्टिनमा राखिने भएको छ।
स्वास्थ्यका मापदण्डहरूलाई कडाइका साथ पालना गराउने भन्ने चाहिँ निर्णय भएको छ। त्यसैगरी स्थानीय तहहरूले पनि पूर्व सञ्चालित आइसोलेसन र क्वारेन्टाइनहरूलाई फेरि सम्भावित जोखिमलाई मध्यनजर गर्दै तयारी अवस्थामा राख्ने भन्ने खालको निर्णय भएको छ।
नेपालगञ्जको जमुना नाका हुँदै आउनेमा धेरैजसो भारतको सिमला र कोलकाताबाट फर्किनेहरू छन्। उता सुदूरपश्चिमको कैलाली र कञ्चनपुरका सीमावर्ती क्षेत्र हुँदै फर्किनेहरूको संख्या पनि बढ्दो छ। यी जिल्लामा पनि स्वास्थ्य सावधानी र निगरानी बढाइएको छ। निगरानीका लागि स्वास्थ्यकर्मी र सुरक्षाकर्मी परिचालन गरिएको छ। अघिल्लो वर्षको भयावह अवस्थाबाट पाठ सिकेकाले यसपटक त्यस्तो अवस्था आउन नदिने प्रशासनको भनाइ छ। तर स्थानीय भने प्रशासनले भने जस्तो सावधानी सीमामा नदेखिएको बताउँछन्।
कुनै शङ्कास्पद छ भने उसको जाँच गर्ने र जाँच गरेर पोजिटिभ आयो भने उसलाई आइसोलेसनमा पठाउने, ऊ होम आइसोलेसन होस् अथवा चाहिँ अब संस्थाको लक्षण छ भने अब कुनै बिरामी छ भने अस्पतालमा पठाउँछौँ र सामान्यवालाहरूलाई चाहिँ 10 दिनको होम क्वारेन्टाइनमा बस्नुहोला भनेर उहाँलाई चाहिँ घर जान दिने चाहिँ व्यवस्था चाहिँ मिलाएको चाहिँ छ।
हामीसँग पहिले कोभिड-19 विरुद्धको यो रोकथाम, नियन्त्रण, उपचारमा हामीहरू एक किसिमको अनुभव प्राप्त भइसकेको छ। त्यसकारण विगतमा गरेको प्रयासहरूबाट सिकेर भोलिका दिनमा हामी अझ राम्रो व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
भारतबाट फर्किने नेपाली मध्ये केहीलाई कोरोना भाइरस संक्रमण देखिएको छ, जसका कारण स्वास्थ्य तथा जनसङ्ख्या र गृह मन्त्रालयले ढिलो गरी भए पनि सीमावर्ती क्षेत्रमा सावधानी अपनाउन थालेका हुन्। तर जोखिम पहिचान र निगरानीमा अहिले सीमामा परिचालित स्वास्थ्य र सुरक्षा जनशक्ति वृद्धि नगरिए भारतबाट आउनेको चापले पहिला जस्तै भद्रगोलको अवस्था नआउला भन्न सकिन्न।
कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, कैलाली र कञ्चनपुर सहकर्मीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
छिमेकी मुलुक भारतमा कोरोना संक्रमित बढेसँगै नेपालसँगको सीमा र वरपरका क्षेत्रमा कडाई गरिनु राम्रो हो। संक्रमण फैलिन नदिन सावधानी अपनाऊ। प्रदेश 2 सरकारले कार्यकालको 3 वर्ष बितिसक्दा पनि आफैले घोषणा गरेका कार्यक्रम सुरु गर्न सकेको छैन। प्रदेश सरकारको गौरवका योजना नै कागजमा सीमित छन्। बजेट र योजना भने नेता कार्यकर्ता खुसी पार्नमै केन्द्रित गरिएको देखिन्छ।
प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धामको वाल्मीकि नगरमा प्रदेश सरकारले सडक पीसीसी ढलान गरेको छ। भौतिक पूर्वाधार कार्यालयको 15 लाखको लागतमा निर्माण गरिएको ढलान मापदण्ड विपरीत रहेको भन्दै वडाध्यक्षले नै विरोध जनाएका छन्।
कमसेकम वार्ड अध्यक्षलाई समन्वय गरेर जुन हुनुपर्ने हो त्यो हामीले थाहै नदिइकन उहाँहरूले गर्नुभयो। पछि मलाई एकजनाले भन्नुभयो कि यसो यसो 2 नम्बर इँटा खसेको छ, मैले गएँ हेर्न, वास्तवमा मैले पाएँ त्यहाँ 2 नम्बर इँटा पाएँ, गिटी तपाईँको नराम्रो थियो, जुन हुनुपर्ने साइज त्यो थिएन, त्यस कारणले मैले विरोध गरेको छु।
भौतिक पूर्वाधार मन्त्रालयले धनुषा र महोत्तरीका लागि यस वर्ष पूर्वाधार कार्यालयलाई योजनासहित 35 करोड बजेट पठाएको छ। अधिकांश 5 देखि 20 लाख रुपियाँका योजना छन्। मुख्यमन्त्री लालबाबु राउतले पदभार ग्रहण गरे लगत्तै सार्वजनिक गरेको 100 दिने कार्य योजना अनुसार प्रदेश गौरवका कुनै पनि योजनाले पूर्णता पाएका छैनन्। योजना र कार्यक्रम नेता कार्यकर्ता अनुकूल र निर्वाचन लक्षित छन्।
समृद्धि हुन्छ, विकास हुन्छ, प्रदेश 2 नम्बरका जनता सुखी हुन्छ, खुसी हुन्छ, त्यो काममा लागेको छैन। नितान्त आउने निर्वाचनलाई मध्यनजर गर्दै यिनीहरू बजेटको वितरण गरेको रहेछ। त्यो यो प्रदेशको लागि सुखद भविष्य होइन।
मधेस आन्दोलनको जगमा स्थापित जसपा सरकारले 3 वर्षको कार्यकाल आरोप प्रत्यारोप तथा संघीय सरकारको विरोधमा बिताएको प्रतिपक्षको आरोप छ।
सङ्घीय सरकारको ब्रेकरहरूको कारणले गर्दाखेरि अहिले आम नागरिक सङ्घीयताबाट जुन लाभहरू पाउनु पर्ने हो त्यस्तो किसिमको लाभहरू पाएको छैन, यो यथार्थ कुरा हो। तर हामी चाहिँ व्यापक काम गरिरहेका छौँ। विगतको दिनमा यसको ठुलो उपलब्धि चाहिँ प्रदेश नम्बर 2 को नागरिकहरूले पाउनेछन्।
कुपोषण मुक्त प्रदेश अभियान, प्रदेश भाषा कला तथा संस्कृति प्रतिष्ठानको स्थापना, पशुपालनबाट न्यूनतम आम्दानी हुने गरी एक परिवार एक दिनको 1000, 8वटै जिल्ला सदरमुकाममा प्रदेश अतिथि गृह निर्माण लगायतका योजनाको सुर साह्रै छैन। यस्तै स्याटेलाइट सिटी, महिला सशक्तिकरणका लागि प्रादेशिक महिला आयोग गठन, चुरे जोगाऊ मधेस बचाऊ, भूमि उपयोगिताका लागि जग्गाको चक्ला बन्दी गरी सामूहिक तथा सहकारी खेती, वैकल्पिक ऊर्जा उत्पादन लगायत प्रदेश सरकारले अघि सारेका 60वटा योजना अहिलेसम्म कार्यान्वयनमा आएका छैनन्। यसले प्रदेश सरकारप्रतिको नागरिक भरोसा टुट्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश 2 सरकारले घोषणा गरेका कार्यक्रम कागजमै सीमित किन भएको होला? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोभिड-19बाट प्रभावित भएका विपन्न व्यक्तिलाई उद्यममा लगाएर स्वरोजगार बनाउन भन्दै लुम्बिनी प्रदेश सरकारले शून्य ब्याज दरमा अनुदान कार्यक्रम ल्याएको छ, जसमा वार्षिक 1300 जनालाई 43 करोड रुपैयाँसम्म ऋण लगानी गर्ने र प्रदेश सरकारले 10 करोड रुपैयाँ बराबरको ब्याज तिरिदिने सम्झौता छ। तर सम्झौता भएको नेपाल ब्याङ्क र प्रदेश सरकार बीच आवश्यक समन्वय नहुँदा अनुदान कार्यक्रम कागजमा मात्रै सीमित छ, लक्षित व्यक्तिसम्म पुग्न सकेको छैन।
लुम्बिनी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले विपन्न वर्गलाई लक्षित गरी गत मङ्सिरमा ब्याजमा अनुदान कार्यक्रम ल्याएको थियो। कोरोनाका कारण धराशायी भएका बेरोजगार, वैदेशिक रोजगारीबाट फर्केका, विदेश जाने तयारीमा रहेका, द्वन्द्व पीडित, दलित, अपाङ्गता भएका, एकल महिला र अल्पसंख्यकलाई लक्षित गरी अनुदान कार्यक्रम ल्याइएको हो, जसमा यस आर्थिक वर्षमा उद्योग दर्ता गरेका उद्योगीलाई उद्योगको परियोजना र धितो हेरेर बढीमा 10 लाख रुपियाँसम्म दिने र त्यस बापतको 3 वर्षको ब्याज प्रदेश सरकारले तिरिदिने योजना छ। योजना अनुसार यस आर्थिक वर्षका लागि 10 करोड रुपियाँ विनियोजन गरेर मन्त्रालयले नेपाल बैंक लिमिटेड मार्फत काम गर्ने सम्झौता गरेको छ। तर मन्त्रालय, बैंक र ऋण लिने उद्यमी बीच समन्वय नहुँदा ब्याजमा अनुदान कार्यक्रम प्रभावकारी हुन सकेको छैन।
यो रियलमा काम गर्ने उद्यमीले मात्रै तपाईँको चाहिँ यो ब्याज पाउने हाम्रो प्रक्रियागत कुराले पनि यो अलिकति ढिलो भएको, अलिक कम मात्रामा यो ऋण प्रवाह भएको।
मङ्सिर 19मा बैंक तथा मन्त्रालय बीच वार्षिक 43 करोड ऋण परिचालन गर्ने र बैंकले लिने 7.25% ब्याज 3 वर्षसम्म मन्त्रालयले तिरिदिने सम्झौता भएको थियो। जस अन्तर्गत यस आर्थिक वर्षमा 1300 जनाले ऋण लिने लक्ष्य तोकिएको थियो। फागुन मसान्तसम्म 200 जनालाई ऋण लगानी गर्ने सम्झौता थियो, तर चैत पहिलो सातासम्म जम्मा 7 जनाको ऋण लगानी सम्झौता भएको छ। 44 जनाको ऋण प्रक्रियामा छ। 133 जनालाई जिल्ला स्थित घरेलु तथा साना उद्योग कार्यालयले सिफारिस गरी बैंकमा पठाएका छन्। सरकारले तिरिदिने भनेपछि प्रक्रिया नपुर्याउने समस्या एकातिर देखिएको छ भने लक्षित गरिएको वर्गको उद्यम परियोजना सबल नहुने र जग्गा वा धितो ग्यारेन्टी नहुँदा ऋण लगानीमा समस्या भएको छ।
भोलिका दिनमा फेरि तिर्ने क्षमता के होला, त्यो ऋणको सदुपयोग होला नहोला भन्ने किसिमले पनि ब्याङ्कले हेर्न पर्यो।
ब्याङ्कको ऋणको जुन ग्यारेन्टी हो अर्थात् धितो हो, त्यो धितो राख्न पर्ने हुन्छ। कतिपय समय धितो हुँदो रहेनछ। हामीले धितोको ग्यारेन्टी गर्न सक्दैनथ्यौँ, त्यो हाम्रो चाहिँ बजेटमा थिएन।
सिधै सरकारले अनुदान दिनुभन्दा बैंक मार्फत कारोबार गर्दा बढी पारदर्शी हुने, लगानी नडुब्ने, लक्षित वर्गमा पुग्न र उनीहरूको वास्तविक अवस्था अनुसार लगानी गर्न सहज हुने भन्दै लुम्बिनी प्रदेश सरकारले नेपाल बैंक मार्फत काम थालेको थियो। अर्थ विश्लेषक भने गृह कार्य बिना प्रचारका लागि कार्यक्रम ल्याउँदा कार्यान्वयनमा समस्या भएको दावी गर्छन्।
कार्यविधि के हो त्यो बारेमा अनभिज्ञता छ। ब्याङ्कले सरकारले घोषणा गर्दा हुन्छ, ब्याङ्कलाई त्यो थाहा हुँदैन। अनि ब्याङ्कले आफ्नो किसिमले उसको लगानी गर्दाखेरि उसको रिस्क फ्याक्टरदेखि सबै कुराहरू उसले आफ्नो किसिमले अब त्यो एनालिसिस गरेर हुन्छ।
विपन्न वर्ग र पहुँचविहीन व्यक्ति धेरैले अझै पनि उद्यमशीलता र उद्यम परियोजना बनाउने सिप एवं बैंकिङ प्रक्रिया जान्दैनन्। यसर्थ लुम्बिनी प्रदेश सरकारले ल्याएको ब्याजमा अनुदान कार्यक्रम प्रभावकारी बनाउन लक्षित व्यक्तिसम्म खबर पुर्याउने, उद्यमशीलता र उद्यम परियोजना बनाउने सिप एवं बैंकिङ प्रक्रियाबारे सहजीकरण गरी बिना धितो पनि ऋण लगानी गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
उद्यम गर्न चाहने विपन्न व्यक्तिलाई लाभ हुने भएकाले लुम्बिनी प्रदेशको निर्ब्याजी ऋण दिने कार्यक्रम चाँडोभन्दा चाँडो लागू होस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शास्त्रतर्फ स्नातकोत्तर तह एमडी डाक्टरको अध्ययन सुरु भएको छ। चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानमा स्नातकोत्तर तहका लागि 5वटा कोटा दिएको छ।
चिकित्सा शिक्षा आयोगले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नातकोत्तर तहका लागि जनरल प्र्याक्टिस इमर्जेन्सी मेडिसिनमा 3 जना र एनेस्थेसिया क्रिटिकल केयर तथा मिडियाट्रिकमा 1 जना कोटा दिएको छ। कर्णालीमा डाक्टरी पढ्नका लागि 5वटै कोटामा नेपाल सरकारको छात्रवृत्ति उपलब्ध छ। अहिले 3 जना विद्यार्थी जुम्ला पुगेर अध्ययन सुरु गरिसकेका छन्।
जनरल प्र्याक्टिस तथा इमर्जेन्सी मेडिसिन भन्ने हुन्छ, GPEM, त्यसमा 2 जना विद्यार्थी आउनुभएको छ। त्यसै गरेर एनेस्थेसिया एन्ड क्रिटिकल केयरमा चाहिँ 1 जना विद्यार्थी भर्ना हुनुभएको छ। यो चाहिँ फर्स्ट लिस्टमा भर्ना भएको विद्यार्थीहरू हो। उहाँहरू आएर पठन पाठन सुरु भइसकेको छ। अनि बाँकी 2 जना चाहिँ यो सेकेन्ड लिस्टमा आउने कुरा थियो, तर त्यो मुद्दा परेको हुँदा चाहिँ अझै आइसक्नु भएको छैन। सायद उहाँहरू पनि चाँडै आउनुहुन्छ होला।
कर्णालीमा एमडी पढ्नका लागि कपिलवस्तुबाट डाक्टर वेदकुमार चौधरी, दार्चुलाबाट लालसिंह धामी र भक्तपुरबाट डाक्टर रहिस कोजु जुम्ला पुगेका हुन्। सुगमबाट कर्णालीको स्वास्थ्य अवस्था हेर्दा निकै कहानी लाग्दो देखिन्छ, तर त्यही ठाउँमा अहिले विशेषज्ञ डाक्टरी पढाइ हुन थालेकोमा अध्ययन गर्न आएका डाक्टर निकै खुसी छन्। कर्णालीमा अध्ययन गरेका डाक्टरले कर्णाली लगायत पिछडिएका क्षेत्रमा 2 वर्ष काम गर्नुपर्ने हुन्छ।
यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सबै कुरा पूर्वाधारहरू सबै बनिसकेको छ कि छैन भन्ने उत्सुकता, कति केही कुरा ल्याकिङ छ कि भन्ने चाहिँ मनमा कता उत्सुकता चाहिँ थियो। तर चाहिँ म जब यहाँ चाहिँ एडमिसनको क्रममा आएँ र चाहिँ अहिले मैले डिपार्टमेन्ट जोइन गरेपछि चाहिँ धेरै कुरा चाहिँ मैले सोचेको भन्दा चाहिँ राम्रो भेट्टाएँ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढाइ सुरु भएपछि डाक्टरी पढ्नकै लागि काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। जुम्लामा मेडिकल शिक्षाको अध्ययन सुरु भएपछि कर्णालीको स्वास्थ्य अवस्थामा थप सुधार हुने अपेक्षा स्थानीयले गरेका छन्। प्रतिष्ठानले नयाँ शैक्षिक सत्रदेखि एमडी सँगसँगै एमबिबिएसको अध्ययन सुरु गर्ने तयारी गरे पनि चिकित्सा शिक्षा आयोगले अनुगमन नगर्दा पढाइ अनिश्चित बनेको छ। पछिल्लो पटक 19औं पटक सत्याग्रहमा बसेका डाक्टर गोविन्द केसीसँग सरकारले 6 महिनाभित्र प्रतिष्ठानमा एमबीबीएस अध्ययनका लागि सम्पूर्ण तयारी पूरा गरी विद्यार्थी भर्ना लिने सम्झौता गरेको थियो। प्रतिष्ठानले सम्पूर्ण तयारी पूरा गरे पनि आयोगको अनुगमन नआएकाले एमबीबीएस सुरु गर्न नसकिएको प्रतिष्ठानको भनाइ छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शास्त्रतर्फ स्नातकोत्तर तह एमडी डाक्टरको अध्ययन सुरु भयो भन्ने सुन्दा धेरैलाई राहत महसुस भएको छ। यसले निरन्तरता पनि पाओस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।